खोट्ने छ, यो देख्नु भएको छ यो प्लान्ट यो होइन, यसको चाहिँ यो मुन्टा तान्ने कि यसरी यो तान्ने यस्तो, अनि टर्रोपनाको अमिलो हुन्छ यो।
हजुर हजुर, मुन्टा मात्रै। हजुर हजुर, त्यसलाई यो चोप आउँछ होइन बाबा यसको?
तपाईँ पनि खान सक्नुहुन्छ, यो तान्नुहोस्, चोप आउँदैन, आउँदैन, यो अमिलो अमिलो छ, टर्रो टर्रो छ।
ए चोप हजुर
अनि त्यो औँलाई जुन औँ परेको हुन्छ नि, रगत मासी पनि भन्छ त्यसलाई, अनि त्यो चाहिँ तपाईँको बाँधिदिन्छ यसले, टक्कै लकै गरिदिन्छ, अनि त्यो रगत मासी चाहिँ जान्छ।
हजुर हजुर, आउँ परेको हुन्छ। हजुर हजुर हजुर
त्यस्तै अब यो हलहलेको यो लामो लामो पात देखिरहनु भएको छ यहाँ होइन। अब यो हलहलेको चाहिँ यस्तै पात भनौँ न, यो पात यसरी टिप्यो।
हजुर
अब तपाईँको शरीरमा रक्त कम भएको छ भनेदेखि यो चिप्लो पदार्थ हुन्छ, अनि रक्त कम भएको छ भनेदेखि यो हलहलेको चाहिँ 10-12वटा मुन्टा टिप्ने, अनि त्यसपछि तपाईँको 2-4वटा आलु, पिरो सिरो नराख्ने, त्यति आफूलाई खान अलिकति हुन्जेलसम्मको लागि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ होइन।
हजुर, टिप्ने। हजुर,
अनि त्यसपछि आलुमा हालेर यो खाएपछि तपाईँको यति मिठो हुन्छ। त्यसपछि त्यसको त्यो जुन भनौँ न रक्त कम भएको रक्त बढ्दै जान्छ।
रगत, ए हजुर
त्यो दिनको रक्त कम हुने जस्तो एउटा सेतो पदार्थको रगत हुन्छ जो कमी हुन्छ, त्यसले चाहिँ यो रियाल पदार्थ जुन छ त्यसले यसले बढाउँछ, तपाईँको यो चाहिँ बढाउँछ क्या, रियाल हुन्छ यसमा।
हजुर, त्यसले बढाउँछ, सेतोलाई बढायो यसले
त्यही मानौँ अब भेन्डीभन्दा राम्रो काम गर्ने होइन, यो चाहिँ नेचरले दिएको, यो प्रकृतिले दिएको देनहरू हो।
गर्ने।
अनि यसलाई चाहिँ हामीले धेरै मान्नुपर्छ। अब अहिलेको धर्म संस्कृति त त्यति मान्दैनन् होइन, र मानवमा के छ भने सुख चैनको प्रब्लम छ, चाँडै एउटा चक्की खाएर चाहिँ फास्ट भइहाल्ने भन्ने हुन्छ, तर त्यो चक्की गएर भित्र गएर एउटा रोग त निको हुन्छ हौ, तर अर्कोलाई फेरि रियाक्सन गर्दै लिएर आउँछ।
हजुर भन्ने पनि छ, हुन्छ,
जस्तो कुनै चक्की धेरै खानाले त्यसको पत्थरी हुन जानु डर हुन्छ।
जान्छ जान्छ, साइड इफेक्ट देखा पर्छ।
जस्तो तपाईँ साइड इफेक्ट, अब क्याप्सुल धेरै खानुभयो भने त्यसको रबर जस्तो हुन्छ नि जुन, त्यसले गर्दाखेरि भित्र त्यो हाम्रो जुन घट्टो घुम्ने हुन्छ नि, त्यसमा गएर त्यसले असर हुन जान्छ क्या।
हजुर हजुर हजुर, बाहिरको रबर।
It's too much dangerous छ। अब यो मानवले जान्दैन। दोस्रो तपाईँको अर्को छ फेरि यहाँ, अब यो भयो कालो न्युरो छ यो जुन होइन, यहाँ देखिरहनु भएको छ न्युरोको पात जस्तो, यो असार साउनमा खाने।
हजुर, कालो यो बाबा गाई भैँसीलाई पनि खुवाइन्छ यो?
गाई भैँसीलाई नि दुध धेरै आउँछ यसको, गाई भैँसीलाई खुवाउँदा दुध धेरै आउँछ, तर यो पाउनै गाह्रो छ।
ए हजुर हजुर,
मानवले यसको चाहिँ न्युरो भन्छ, यसरी न्युरेको हुन्छ।
न्युरो खाने
सिजनमा चाहिँ खाने, सिजनमा खाँदाखेरि के हुन्छ त भने
के यो के को रूपमा खाने, तरकारीको रूपमा हो कि?
यो तरकारीको रूपमा न्युरो, जङ्गली न्युरो, कालो न्युरो, त्यो खानाले तपाईँको के हुन्छ भने पेटमा कुनै पनि पदार्थ नराम्रो दुखावट भइरहेछ, दिनका दिन दुखिरहन्छ पेट, भात खाने बित्तिकै दुख्छ भने त्यस्ता व्यक्तिले चाहिँ यी चिज एकदम प्रयोग गर्नुपर्छ।
न्युरो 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 भनेपछि बुझ्नु पर्यो। हजुर हजुर,
त्यो प्रयोग गर्नाले भोलि तपाईँको जीवनमा भनौँ न अब डक्टर कहाँ जान्छन्, अब डक्टर पनि एउटा साइन्स हामीले विश्वास गर्नुपर्छ, तर सकेसम्म चाहिँ अब त्यति चाँडो चाहिँ डक्टरी औषधिहरूतिर हामी जानु हुँदैन।
हो
अब उस्तै एक्सिडेन्ट पर्यो, चिरफार गर्नु पर्यो नै, अब हातै भाँचियो, यो नै भाँचियो, अब म पाहाडमा भएछ र मेरो हात भाँचियो भने म तुरुन्त डक्टर नपाउन सक्छु।
पर्यो।
सरल उपायहरू जस्तो बाँसको भाटा राखेर, चिप्ली किराहरू राखेर, केरासँग मुसेर त्यसलाई चाहिँ लेप बनाएर होइन, चट्ट राखेर अनि त्यो काम्रो बान्ने के, अनि त्यो जस नखुम्चिने स्टिल रहिरहने।
हजुर हजुर हजुर, काम्रो बान्ने। हजुर,
अनि चिप्ली किरा 2-3वटा दिनको खायो भने त्यो भित्र भाँचिएको या चर्केको हड्डी चाहिँ स्वयं आफसे आफ चाहिँ बन्दै जान्छ, क्याल्सियम भनौँ न, त्यो क्याल्सियम बढ्दै जान्छ, त्यस्तो खालको हुन्छ।
जोडिँदै जान्छ, जोडिँदै जान्छ। हजुर हजुर, क्याल्सियम बढ्दै जान्छ। भनेपछि हामीले बुझ्नु पर्यो अर्ग्यानिक औषधिको प्रयोग गर्नु पर्यो होइन त?
प्रयोग गर्नुपर्छ।
हजुर।
र तपाईँको अब यी म त नेचुर छ मेरो धारा होइन, ढुङ्गे धारा यस्तै छ नेचुर। अब
यो पानी 24 घन्टा यति हो बाबा?
यो हाम्रो सुन्दरी जलको पानी हो।
हजुर,
यो पानी चाहिँ 24 घन्टा आइरहन्छ। अब नुहाइ धुवाइ गर्न यहाँ जस्तो मलामी हरू आइरहन्छन्, विभिन्न अब टाढादेखि पनि मान्छेहरू नुहाइ धुवाइ गर्न आइरहन्छन्, कोही डेरामा बसेका हुन्छन्, उनीहरूको लागि पनि आइरहन्छन्। त्यस्तै आएर तपाईँको अब हुन त अधिकांश हाम्रो नेपाली जनतामा मान्छेलाई सिस्नो खायो भने थाहा छ, तर सिस्नोलेबाट के के फाइदा हुन्छ र कसरी खानुपर्छ त सिस्नो?
हजुर हजुर, हो,
सिस्नो जस्तो मलाई प्रेसर भइरहेछ या मलाई सुगर छ भने अब मैले यो सुगर हुँदाखेरि यसको यो जुन टुप्पा टुप्पा छ, मलाई त पोल्दैन त्यति, हातैले टिप्छु।
प्रेसर मुन्टा। हजुर
यस्ता मुन्टाहरू टिप्ने सिस्नोको यो जुन देखिरहनु भएको छ भुवा छ, मलाई त पोल्दैन होइन।
हजुर हजुर अँ हजुर
तर के छ भनेदेखि यो सिस्नोलाई तपाईँ स्वस्थ राम्रो छ भने लसुन झानेर खान सक्नुहुन्छ। यसलाई पकाउने चाहिँ थोरै पानी हाल्ने, अनि सिस्नोलाई पहिला मकैको पिठोले झार्ने होइन, झारिदिने, किरा झर्छ, झरिसकेपछि कुनै बाल्टिनमा राखेर या बकेटमा कुनै बाटामा राखेर उसलाई झमझम पखाल्ने, पखालेपछि निकाल्ने।
हजुर छानिदिने, झारिदिने। हजुर हजुर हजुर
अनि निकालिसकेपछि अब तपाईँसँग प्रेसर छैन केही छैन भने तपाईँले थोरै पानी हालेर सर त्यसलाई गलाउने, दाल जस्तो लेदो लेदो बनाउने हो।
हजुर हजुर
लेदो बनाएर तपाईँले पिउनु भयो अथवा चम्चाले नै खानुभयो भनेदेखि त्यो लसुन झाने, अदुवा लसुन मरमसला हाल्ने यो छुट्टै एक प्रकार स्वस्थ मान्छेलाई।
हजुर
अब बिरामी जस्तो छ, मलाई सुगर भइरहेछ, सुगर भइरहेछ भने मैले यसलाई लिएर जाने, थोरै पानी हाल्ने अनि त्यो डाइरेक्टली पकाउने। त्यस्तै मैले भने जस्तो किरा मारेर एक टुक्रा चाहिँ अब यसमा चाहिँ टिमुर हाल्नै पर्छ, एउटा दाना टिमुर चाहिँ जुनै पनि व्यक्तिले सुगर होस् या नहोस् त्यसले चाहिँ हाल्नै पर्ने त्यो नियम छ यसमा।
पकाउने। हजुर हजुर मारेर पकाउने। सुगर भएको व्यक्तिलाई नहोस्। अँ हजुर
अनि त्यो हालिसकेपछि तपाईँको त्यसलाई नेट कुनै लसुन नझान्ने, नुन नहाल्ने, यो नहाल्ने, केही नहाल्ने, नेट खाने। अनि दिनको सुगर भएको मान्छेले नेसेसरी उमालेको पानी उमाल्ने 2 मिनट सेलाएर त्यसलाई राखेर अनि त्यो पानी चाहिँ 10 लिटर या 5 लिटर नसकेसम्म कम्तीमा त्यसले पिउने गऱ्यो भने सुगर जति सबै पखालिएर लान्छ।
हजुर लान्छ,
अनि जस्तो प्रेसर छ भनेदेखि उसले पनि कुनै मरमसलाहरू प्रयोग नगर्ने, नेट खाने होइन, त्यसरी नै पकाएर लेदो लेदो दाल जस्तो बनाउने अनि उसले चम्चाले खाने, अनि त्यो प्रेसर पनि लो भएर जान्छ हाई स्केल छ भनेदेखि।
नगर्ने। हजुर हाई छ भने, भनेपछि हाई छ भने लो हुनेले चाहिँ खानुभयो कि भएन यो
त्यस्तै लो हुनेले नि खाने, हाई हुने, लो हुनेले चाहिँ मरमसला हाल्ने, अब लसुन झान्ने, यो अदुवा सदुवा, अनि प्रेसर हाई बनाएर लिएर आउँछ उसले।
मरमसला हाल्ने? हजुर हजुर
अब यस्तो प्रकारका चिजहरू हाम्रो नेपालमा छन्। अब मानवले यो जान्दैनन्।
हजुर
अब मानवले नजानिसकेपछि धेरै कुराहरूको असर हुन जान सक्छ।
जान्छ जान्छ।
र आज भोलि के छ भने सबै मेडिसिन, यो म आज यत्रो वर्ष भइसकेँ, मलाई जडीबुटीकै ज्ञानको कारणले गर्दाखेरि सायद म चाँडो चाँडै नै निको भइरहेको छु।
हजुर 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 यङ पनि देखिरहनु भएको छ यो उमेरमा।
त्यसो भएर त्यस्तै अर्को पनि छ जडीबुटी, म तपाईँलाई देखाइदिन्छु। जस्तो यो तितेपाती छ होइन, तितेपाती भन्छ हामीले यसलाई।
तितेपाती।
यसलाई 10 थरी प्रयोगमा हामीले यसलाई ल्याउन सकिन्छ।
हजुर
जस्तो बिहान मलाई प्रेसर छ हो, लोले चाहिँ खानुहुन्न, लाइफ ड्यामेजै हुन्छ।
हजुर
अब यसको चाहिँ यति दाना 4-5 वटा टिप्ने, अनि तपाईँ पानी भकभक उमाल्ने, यसलाई पखाल्ने, अलिकति केही धुलो सुलो टाँसिएला, तर गिलासमा राखेर तपाईँले तातो पानी हालेर राखिदिने।
हजुर हजुर हजुर
बिहान तपाईँले त्यो पात झिकेर त्यो पानी सर्लक्क खानुभयो भने तपाईँको हाई प्रेसर लो भएर जान्छ।
हो हो।
अनि जुन औषधिको मात्राले खाएर कन्ट्रोल हुने छ भने यसले नै कन्ट्रोल फुल्ली आउट गरिदिन्छ। यसको त्यति छ, तर
भनेपछि यो प्रेसर रोगीलाई चाहिँ धेरै उपयुक्त छ।
उपयुक्त छ। अब लोले चाहिँ होइन नि, फेरि लोले प्रयोग गर्नु न, यो तितो पदार्थ हुन्छ।
हजुर बढी हुनेलाई। हजुर
अनि त्यस्तै अब चियामा हालेर खाइने हुन्छ, चियामा पकाएर चियापत्ती जस्तो सुकाएर थुप्रो राख्ने, अनि थोरै चियापत्ती हालेर छानेर खायो भने त्यसले पनि प्रेसर लो गर्छ।
हजुर
प्रेसर जब हाई भयो सुगर एट्याक हान्न थाल्छ कि रगत ड्राई सुक्दै जान्छ नि त, त्यसको लागि तातो पदार्थमा रगत खरो भएर आउँछ।
हजुर हजुर हो
त्यस कारण त्यसलाई चाहिँ एकदम नर्मल र यसले कन्ट्रोलर गरिदिन्छ। दोस्रो प्रथम कसैलाई च्वाट्टै काट्यो, अब म हिँड्दा हिँड्दै काहीँ ठस लाग्यो, घाउ लाग्यो, अब मेडिसिन छैन केही छैन भने यो र तपाईँको यो बनमारा मुन्टा छ नि, यो मुन्टा तपाईँले चटक्क लाएर यसो यसो गरेर सर्लक्क लाएर कुनै ढुङ्गामा कुल्चेर अथवा थुकै हाले पनि हुन्छ होइन।
काट्यो। हजुर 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 रस निकाल्नु।
अब यसको रस निकाल्नु पर्यो, अनि त्यो घाउ लागेको ठाउँमा, चोक्टै गएको ठाउँमा पनि कति मात्राको छ त्यो घाउ होइन, त्यो अनुसारको चाहिँ त्यो घाउ भयो वरिपरि लाएर एउटा सानो काम्रो बाँधिदियो भने त्यो घाउ जस्ता तस्तै मासु पलाएर आउँछ र त्यसमा कुनै कीटाणु लाग्दैन, टिटानस नलाग्ने चाहिँ हुन्छ।
हजुर हजुर
यो मेरो धेरै पनि भएको छ, धेरैपल्ट म यहाँ खोलामा हिँडिरहन्छु, कहिले तारले काट्छ कहिले केले काट्छ हो, देखिँदैन, पानी मुनि कुनै सिसा हुन्छ, नुहाउन जाँदाखेरि त्यस्तो हुन्छ, विभिन्न घटनाहरू घटिरहेको हुन्छ।
हुन्छ। हो हो
र यसै तरिकाले चाहिँ मैले आफूले चाहिँ गर्छु। र म मेरो दर्शकबिनहरूलाई पनि यही भन्छ, यो कुरामा चाहिँ ध्यान दिनु है।
हजुर
मानवमा पहाड मुटु कन्दारा कता कता बसेका हुन्छन् नि मान्छे, सबै हस्पिटल नजिक छ भन्ने हुँदैन।
हजुर हजुर
त्यस्तो बेलामा हामीले चाहिँ यस्ता चिजको प्रयोग गर्दाखेरि हामीलाई चाहिँ धेरै राम्रो हुने र जुन टिटानस लाग्ने सुई दिनुपर्ने यी कुरा चाहिँ हुँदैनन्।
हुँदैन।
त्यस्तो खालको चिज हो यो।
जस्तै बाबा यो अब अहिले त हामीले गऱ्यौँ जडीबुटीको कुरा होइन, तपाईँले कुन कुन विधिबाट उपचारहरू गरिरहनु भएको छ भक्तजनहरूलाई विशेष गरेर?
अब मैले अब कुनै छारे रोग आउँछ होइन, अब कुनै छारे रोग आउँदाखेरि उनीहरूलाई मैले चाहिँ फुकेर जडीबुटीहरू दिन्छु, जुन त्यो नछोप्ने व्यथाहरू हुन्छन् त्यस्तो।
हजुर हजुर हजुर
कुनै अब छोपुवा व्यथा हुन्छ जुन हिलिङ सम्बन्धी जुन लागेर छोप्ने हुन्छन्, त्यसलाई पनि आफ्नै विधि छ मेरो, त्यो अनुसारले मैले गर्छु।
ओहो
अनि दोस्रो चाहिँ तपाईँको कुनै अब भनौँ न पागल भएको, अब कोही मोहिनी मन्त्रले बिगारिदिएको, अब कोही के कोही के कोही के विभिन्न तरिकाले आइरहेको हुन्छन् नि, त्यस्तोहरूलाई चाहिँ मैले अहिलेसम्म चाहिँ गरेको सबैलाई फाइदै भइरहेछ।
हजुर हजुर आइरहन्छ
र व्यवस्था भनौँ न व्यापार व्यवस्थापनहरू अब खस्किएर गएको हुन्छ, त्यस्तालाई पनि मैले सिकाउँछु। जो मनभ्रान्ति भइरहेको हुन्छ, जो कन्ट्रोल हुँदैन, त्यस्ता व्यक्तिलाई चाहिँ मैले कन्ट्रोल चाहिँ गरिदिइरहेको छु। अहिलेसम्म मेरो चाहिँ यो झारफुकबाट धेरै धेरै कामहरू मैले अब आफ्नो दर्शकबिनहरू आफ्ना भक्तजनलाई चाहिँ मैले धेरै राम्रो गरिदिएको छु।
अहिलेसम्म
अब गर्नेलाई थाहा छँदैछ, अब नआएको मान्छेलाई के थाहा हुन्छ होइन, यस्तै कुराहरू छन्।
छ।
त्यस्तै अब भन्नुहोस्,
जस्तै बिरामीहरू तपाईँकोमा कहाँ कहाँबाट पनि आउने गर्छन्?
यो मेरो पूर्व मेची महाकाली जताततैबाट आउँछन्।
ए ल
यो पनि त्यो ब्याट्री
बेसक
ब्याट्री चेन्ज गरेर आउँ।
कहाँ छ ब्याट्री?
ब्याट्री चेन्ज गरेर।
यहीँ छ।
यहीँ छ।